गाजामा बन्धक बनाइएका नेपाली विद्यार्थी बिपिन जोशीको भिडियो क्लिप आज सार्वजनिक हुँदै सुदन गुरुङ नेतृत्वको जेन्जीका साथ प्रदेश संयोजकले गरे सरकारलाई आन्दोलनको म्यान्डेटबाट बाहिर नजान खबरदारी। पोखराको लिचीबारी जग्गा प्रकरणमा पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। हिम्मत भए आफू र केपी ओलीलाई पक्राउ गरेर देखाउन सरकारलाई महेश बस्नेतको चुनौती। काठमाडौँका मेयर बालेनकै योजनामा आफूसहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न दबाव अभियान चलाइएको आरोप। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। गाजामा बन्धक बनाइएका नेपाली विद्यार्थी बिपिन जोशीको भिडियो क्लिप आज सार्वजनिक हुँदै 30 सेकेन्ड लामो उक्त भिडियो क्लिप आज बेलुकी इजरायल समय 7:55 अर्थात् नेपालको राति 10:40 जाँदा सार्वजनिक गरिने भएको छ। जोशीलाई 2023 अक्टोबर 7 मा हमासले अपहरण गरी गाजामा लगेको थियो। उनको अपहरणपछि केही सातापछि खिचिएको भिडियोबाट लिएको स्थिर तस्बिर पनि आज सार्वजनिक भएको छ। यो तस्बिर इजरायली सेनाले उपलब्ध गराएको भिडियोबाट लिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जिल्ला अध्यक्षहरूलाई भनेका छन्, पार्टी नेतृत्व अहिलेको परिस्थितिमा छोड्न सकिँदैन। आगामी महाधिवेशनपछि मात्रै नेतृत्वबारे निर्णय हुने ओलीले बताएका छन्। पार्टीको कामलाई तीव्र रूपमा अघि बढाउन ओलीको निर्देशन। अनलाइन फारम भरेपछि जुनसुकै कार्यालयबाट पनि मतदाता नामावली दर्ता गर्न सकिने निर्वाचन आयोगले आज सूचना जारी गर्दै फारमका आधारमा जहाँसुकै गएर फोटो र बायोमेट्रिक दिन सकिने भनेको छ। यस व्यवस्थाले नागरिकलाई स्थानीय तहमा सीमित नराखी जहाँबाट पनि नाम दर्ता गर्न सक्ने सुविधा मिलेको छ। साथै आयोगले असोज 30 मा आगामी निर्वाचनको तयारीबारे छलफलमा आउन राजनीतिक दलहरूलाई पनि पत्रचार गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पुगे सानो ठिमी निरीक्षणमा। निरीक्षणका क्रममा कर्मचारीले शिक्षा क्षेत्रका समस्याबारे मन्त्री पुनलाई ब्रिफिङ गरेका छन्। यसअघि मन्त्री पुनले नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानमा निरीक्षण गरेका थिए। हिम्मत भए आफू र केपी ओलीलाई पक्राउ गरेर देखाउन सरकारलाई महेश बस्नेतको चुनौती। काठमाडौँका मेयर बालेनकै योजनामा आफूसहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न दबाव अभियान चलाइएको आरोप। रवि लामिछानेलाई जेलबाट छुटाउन नखु कारागार पुगेका डीपी अर्याल, मनिष झा, ज्वाला सङ्ग्रौला लगायतमाथि पनि छानबिन गर्न महेश बस्नेतको माग। भदौ 24 को जेनजी आन्दोलनको क्रममा नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकमा भएको लुटपाट प्रकरणमा संलग्न दुई व्यक्ति पक्राउ। पक्राउ पर्नेमा दोलखाका दीपक श्रेष्ठ र सिराहाका नरेश कुमार यादव छन्। नरेशको साथबाट प्रहरीले करिब 4 लाख रुपैयाँ नगद र केही सुन समेत बरामद गरेको छ। बैंकबाट 18 किलोभन्दा बढी सुन र 5 करोडभन्दा बढी नगद लुटिएको थियो। नेपाली कंग्रेसको असोज 26 गते बस्ने केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री गगन थापाले क्रियाशील सदस्यताको अवस्थाबारे प्रतिवेदन पेश गर्ने भएका छन्। थापा पार्टीको क्रियाशील सदस्यता व्यवस्थापन समितिका संयोजक हुन्। समितिका अनुसार 40 भन्दा बढी जिल्ला कार्यालयमा आगजनी भएकाले हाल भौतिक क्षति, अभिलेख र सदस्यता विवरण हराएको अवस्थाबारे जिल्ला शाखाहरूबाट रिपोर्ट सङ्कलन भइरहेको छ। पछिल्लो 24 घण्टामा देशभर 27 जनामा डेङ्गु संक्रमण पुष्टि। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो 7 दिनमा 190 जना नयाँ संक्रमित थपिएका छन्। हाल डेङ्गु संक्रमण 75वटै जिल्लामा फैलिएको छ। सबैभन्दा धेरै संक्रमित बागमती प्रदेशमा। काठमाडौँको हाँडीगाउँमा आज परम्परागत कहीँ नभएको जात्रा सम्पन्न भएको छ। कोजागत पूर्णिमाको भोलिपल्ट हरेक वर्ष मनाइने यो जात्रा सत्यनारायणको सम्मानमा निकालिन्छ। लिच्छवी कालदेखि चलिआएको जात्रामा ब्रह्मा, विष्णु र महेश्वरको खट छुट्टा छुट्टै बोकिन्छ। गजुर तल र देवतामाथि हुने यो अनौठो जात्राले नै कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान जन्माएको मानिन्छ। राष्ट्रिय विपद प्राधिकरण भन्छ, विपद पीडितलाई राहतमा कुनै कमी हुन दिइँदैन। असोज 17 देखि 20 गतेसम्म भएको वर्षापछि आएको बाढी पहिरोका कारण हालसम्म 53 जनाको मृत्यु भएको छ। 47 जना घाइते भएका छन् भने 5 जना अझै बेपत्ता छन्। सुदन गुरुङ नेतृत्वको जेन्जीका साथ प्रदेश संयोजकले गरे सरकारलाई आन्दोलनको म्यान्डेटबाट बाहिर नजान खबरदारी। आज संयुक्त प्रेस वक्तव्य मार्फत विद्रोहका क्रममा राज्यले गरेको दमन, बर्बरतापूर्ण हत्या र ज्यादतीमा दोषी ठहरिएकामाथि कारबाहीको माग गरिएको छ। पोखराको लिचीबारी जग्गा प्रकरणमा पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। मुद्दा दायर गरिएका मध्ये तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ प्रमुख छन्। गुप्ता र श्रेष्ठ विरुद्ध 78 लाख, बलराम अधिकारी विरुद्ध 53 लाख र अन्य 4 जना विरुद्ध 25 देखि 78 लाख रुपियाँसम्मको बिगो माग दावी। कोशी प्रदेशमा बाढी पहिरोले क्षतिग्रस्त सबै घर प्रदेश सरकारले पुनर्निर्माण गरिदिने भएको छ। पुनर्निर्माणको काम इलाम, झापा र मोरङ जिल्लाबाट सुरु। इलामका 8 पालिकालाई सङ्कटग्रस्त घोषणा गर्न कोशी सरकारको सिफारिस।
पूर्व सभामुख अग्निप्रसाद सापकोटाले गरे संघीय संसद सचिवालयलाई गाडी फिर्ता। मन्त्री परिषदको निर्णय अनुसार उनलाई सचिवालयले गाडी दिए पनि सुशीला कार्की नेतृत्वको सरकारले पूर्व पदाधिकारीलाई दिएको गाडी सुविधा खारेज गर्दै फिर्ता गर्न आग्रह गरेको थियो। र जेनजी आन्दोलनका शहीद परिवारलाई रोजगारी दिने चौधरी ग्रुप सिजी ग्रुपको घोषणा। सिजीका प्रबन्ध निर्देशक निर्वाण चौधरीले आज सामाजिक सञ्जाल मार्फत प्रत्येक शहीद परिवारका एक सदस्यलाई रोजगारी दिने घोषणा गरेका हुन्। उनले रोजगारीका लागि संस्थाको सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्।
सुदन गुरुङ भन्ने भाइ, केटो भाइ, फुच्चे भाइ, बुझ्दैछ, सिक्दैछ, माया लाग्छ, दया लाग्छ। ए भाइ आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ, र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन।
महेशजी, हजुरले यो भन्दै गर्दाखेरि सत्ता पक्षले चाहिँ आफ्नो जति पनि जिम्मेवारी नलिएर दोष जति प्रतिपक्षलाई लगाइरहँदाखेरि सत्ता पक्षको अथवा भनौँ तत्कालीन अवस्थाको प्रधानमन्त्री कुन हैसियतको प्रधानमन्त्री हो, उनको नैतिक दायित्व कति हुन पर्थ्यो, यहाँहरूले नै त्यति बेलाको आफ्नै पार्टीको श्रद्धेय अध्यक्ष भन्नुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीको हैसियतमाथि समेत यहाँहरू आफैले प्रश्न उठाए जस्तो देखियो नि, किनभने सबै कुराको जानकारी लिन पर्ने, नैतिक दायित्व लिन पर्ने त उहाँको भूमिका थियो।
के पूर्व प्रधानमन्त्री र गृहमन्त्री लगायत तपाईँले छानबिन गर्नुपर्छ त?
तथापि तपाईँहरू चाहिँ प्रतिपक्ष जति सबै दोषी हुन्, हामी चाहिँ दुधले धोइएका हौँ, चोख हौँ, पवित्र हौँ भन्नुहुन्छ, यो आफैमा पनि ठिक होइन कि भन्ने लाग्यो कि के हो यो विषयमा तपाईँहरूको?
तपाईँको प्रश्न ठिकै छ, तपाईँको प्रश्नको छनौट गर्ने शब्दसँग चाहिँ म सहमत छैन। हामीले दुधले नुहाएका हामी अरू चाहिँ सबै फोहोरले नुहाएका भनेका छैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो नैतिकता फिलिङ गरेर त राजीनामा दिनुभयो त, न राजीनामा दिनुहुन्थेन होला नि त। प्रहरी प्रशासनलाई कुन ढङ्गले प्यारालाइज गरियो, कुन ढङ्गले चल्न दिएन, सेनाले सिंहदरबार जलिरहँदा किन बचाएन, यो कुरा त मैले सोधेको प्रश्न हो नि त। यो त असङ्ख्य प्रश्नहरू उठिरहेको छ नि त। धेरै बुद्धिजीवीहरूले ब्ल्याक इनर्जीदेखि लिएर लुसिफरसम्मका चाहिँ उपमा दिएर बालेनजीहरूलाई प्रश्न उठाइरहेको छन् नि त। हिजो हामीले जे कुरा भन्थ्यौँ आज बालेनजी त्यही स्ट्याटस ल्याउने ठाउँमा पुग्नु भएको छ नि त। त्यही भएर छानबिनको दायरालाई फराकिलो बनाऊ भने हो। हामी हिजो सरकारको नेतृत्व गरेका कारणले नैतिक जिम्मेवारी दिएर त प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यस पछाडि उहाँको पहिलो वक्तव्यमा उहाँले के भन्नुभएको छ भने हामीले काहीँ कतै आदेश दिएका भोइस रेकर्डहरू छन् अथवा अडियो छन् अथवा रेकर्ड छन्, काहीँ लिखित छन्, केही छ भने सार्वजनिक गर्नु सुशीलाजी भनेर त उहाँले ओपनली भन्नुभएको छ त। त्यसो हुँदाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गको छानबिनको दायरामा आउनको लागि हामी सबै तयार छौँ भनेर विगतमा पनि भन्यो। पशुपतिको जलहरी विगतमा राजन दाहाल लगायतका स्यालहरूले कराएर छानबिन गरेकै हो। अरू के के नक्कली एजेन्डाहरू उठाएका थिए ती पनि छानबिन गर्नुहोस् भनेकै छौँ हामीले। अहिले त तपाईँहरूकै सरकार त गर्नुहोस् भनेका छौँ त जेनजी सरकारलाई। त्यसो हुँदाखेरि हामी चाहिँ एकदम ओभानो भयो पानीमाथिको भने पनि छैनौँ, हामी चाहिँ एकदम दुधले नुहाएका अरू चाहिँ नि चोखा भने पनि छैनौँ। एवं यति त भन्न पाइयो नि त, महेश बस्नेत भ्रष्टाचारी हो भने कारवाही गर, होइन भने त महेश बस्नेत भ्रष्टाचारी हो भनेर आरोप लाउन पाइन्छ त। महेश बस्नेतको छोराछोरी आफ्नो मेहनतले पढे, गुन्डु स्कुलमा पढे, त्यहीँको गाउँको एउटा लोकल स्कुलमा पढे, न कुनै राजदूतावासको चाहिँ महेश बस्नेतले स्कलरसिप लियो, न कुनै सरकारी अनुदान लियो। अब मेरो छोरी डक्टर भयो त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त, नेपो बेबी भनेर मेरो छोरीको घरमा ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त। मेरो बाउ आमालाई 76 77 वर्षको बुवा र 72 वर्षको ओपन हार्ट सर्जरी गरेको मेरो आमालाई जिउँदै जलाउनु खोज्नेहरूले त जवाफ दिनुपर्ने होला नि त। मेरो घर जल्दाखेरि त्यहाँ भावना जल्दैन। मेरो आमाको 52 वर्ष अगाडिको बुवा आमाको मेरो फोटो थियो फ्रेम, त्यो जलेको छ। मेरो चाहिँ नि के अरे 27 वर्ष अगाडिको मेरो बिहाको चाहिँ भिडियोदेखि लिएर सारा एक ट्याङ्का त मेरा ऐतिहासिक फोटाहरू थियो ती सबै जलेको छ, मेरा सर्टिफिकेट जलेका छन्, मेरा पासपोर्ट जलेका छन्, होइन पूर्जाहरू जलेका छन्, हाम्रो भावना जलेको छ, हाम्रो चाहिँ सारा कुरा जलेको छ। अनि तिनीहरूले चाहिँ कारवाही नगर्ने भने गृहमन्त्रीजीले भन्ने के हो त? ल गृहमन्त्रीज्यू कारवाही नगर्ने नि हो त, ल कुरा क्लियर गर्नु नि त। तपाईँ पीडितलाई कारवाही नगर्ने, तपाईँ दोषीलाई कारवाही नगर्ने, तपाईँ क्षतिपूर्ति नदिने हो भने हामीले कारवाही गर्नुपर्छ। हामीले चाहिँ हाम्रो पीडा हामीले नै उ गर्ने हो, के अरे क्षतिपूर्ति लिने हो, हामीले नै कारवाही गर्नुपर्ने हो। मुलुकलाई द्वन्द्वमा लान खोज्या हो, त्यो कुरा जवाफ त दिनु पर्ला नि त। होइन भने हामी पीडित हुनुपर्ने, अनि हामीमाथि हजारौँ धम्की आउने, हामीमाथि अनेक मिडिया ट्रायल गर्ने, हामीलाई गिरफ्तार गर्ने भन्ने, दसैँको बेलामा हाम्रो घरमा आतङ्क सिर्जना गर्ने, यही हो त राज्य, लोकतान्त्रिक राज्य, यही हो त लोक कल्याणकारी राज्य, यही हो त तपाईँ मिडियाका साथीहरूलाई हामीलाई गरेको सहयोग। अनि यही हो त दुई चारजना पालित पोषित, बालेनद्वारा पालित पोषित, रविद्वारा पालित पोषित, जेन्जीद्वारा पालित पोषित, आफ्नो श्रीमतीको साडी किन्नको लागि युट्युब चलाउने साथीहरू, यही हो त धन्दा, यही हो त ल्याउनु खोजेको लोकतन्त्र, यही हो त विधिको शासन।
यो कुरा छलफल हुनुपर्ने होला नि त, होइन र?
अनि मलाई चाहिँ एउटा कुरा
तपाईँ क्वेसन अलिक धेरै भयो, अलि उहाँहरू अलि नयाँ नयाँ साथीहरूले राखौँ न क्वेसन। हजुर,
विधिको शासन संविधान समाजको कुरा गरिरहनु भएको छ, गर्नुहुन्छ सधैँ, तर तपाईँले नै लेखेको स्टेटसदेखि लिएर तपाईँले बोलेको भाषाहरू चाहिँ एकदमै असभ्य अश्लील छन् भनेर चाहिँ तपाईँलाई एकदम धेरै कमेन्ट छ क्या पर्सनली। अब तपाईँले त्यस्तो लेखेर
जस्तो के छ भन्नु न उदाहरण।
अब त्यो प्रयोग गर्न मिल्ने शब्द पनि छैन, कतिपय तपाईँले स्टेटसमा लेख्नु भएको छ
ल भन्नु न, मैले लेखाएको छु, तपाईँले भन्न मिल्छ भन्नु न, म त्यसो जवाब दिन्छु नि।
होइन? अब तपाईँले स्टेटसमा लेख्नु भएको छ नि, होइन होइन
मैले स्ट्याटसमा के लेखाएको छु? मेरो घर जलाइस्, मेरो बाउ आमाले जिउँदै मार्न खोजिस्, मेरो श्रीमतीको पहिचान नभएर मेरो श्रीमतीलाई मार्न खोज्यौ, मेरो छोराछोरीलाई निपो बेबी भनेर तिमीहरूले चाहिँ नि बदनाम गर्यौ, दसैँको मुखमा मलाई गिरफ्तार गर्छु भने मिडिया ट्रायल गरेका छौ, मेरो परिवारको आँखामा आँसु जुन ढङ्गले आएको छ, मेरो परिवारमा जुन आतङ्क सिर्जना गरेको छ, सरकारका निकायका साथीहरू, ओरेन्टेला जेन्जी भाइ बहिनीहरू, तिनलाई उचाल्ने विदेशी दलालहरू, ध्यान दिएर कान खोलेर सुन, यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु।
यो कुरा मात्र होइन, अरू भाषा
यति भन्न पाउन्न मैले?
होइन, जस्तो अब काट्छु मार्छु तरवार राख होइन, अनि त्यो टाइपको कुरा गर्नु।
कसलाई काट्छु भनेको छु? मैले अघि भने त मेरो बारेमा सम्पत्ति छानबिन गर्नु, प्रिय पत्रकार मित्रहरू फेरि नाम किन दोहोऱ्याइ तेह्राइ भन्नु, साथीहरूलाई किन धेरै चोखो बनाइदिनु, शुद्ध बनाइदिनु, तपाईँहरूले मलाई लाउनुभएका मिडिया ट्रायल र झुटो आरोपहरू छानबिन गरौँ। कतिपय विषय अदालतमा गएको छ, त्यो विषय अदालतको फैसला आउँछ, पुष्टि भयो भने तपाईँहरूले खोजेको जस्तो 2-4 महिना, 2-4 वर्ष, 2-4 दिनको सजाय होइन, म स्वयं काटिन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ त भन्न त मैले काट्छु मार्छु भनेको छ र?
अब केपी ओलीलाई पक्राउ गर्ने तयारी भनेर एकदमै व्यापक चर्चा छ, यसमा चाहिँ के भन्नु?
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
हो, यही शब्द क्या, तिम्रा बाउको के छ, यस्तो टाइपको शब्दहरूलाई चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पऱ्यो नि त, यो नराम्रो शब्द हो त।
अन्त्यमा एउटा जेनजीहरूको एउटा माग छ होइन।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह, यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भनेर त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब
जब जब नेकपा एमालेको सरकार हुन्छ त्यसमाथि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यतिखेर विदेशी शक्तिहरूको चलखेल बढिरहेको छ भनेर आशंका गर्ने मात्र होइन, अहिले त त्यो प्रत्यक्ष रूपमा देखिएको छ।
हजुर, त्यो त स्पष्ट छ नि, केपी ओली राष्ट्रियताको सम्बोधन गर्नुहुन्छ, केपी ओली भ्रष्टाचार विरुद्ध लाग्नुहुन्छ, केपी ओली छुच्चे नक्सा कुरा गर्नुहुन्छ, केपी ओली ब्याक बेन्चर भएर नेपालको प्रधानमन्त्री गयो भने युएनमा गएर फ्रन्ट लाइनमा बस्नुहुन्छ, G7 को बैठकमा केपी ओलीलाई आमन्त्रण गरिन्छ, कलकत्ता बन्दरगाहसँग लिङ्कलाई केपी ओली गरेर प्रशान्त महासागरमा जोड्नुहुन्छ, चाइना, बङ्गलादेश, ब्याङ्कक, के अरे थाइल्यान्ड जस्ता देशहरूमा उहाँले व्यापार तथा पारगमन सन्धि गर्नुहुन्छ, होइन, विपास सम्झौता गर्नुहुन्छ। अनि केपी ओलीलाई मन पराउँछ त अन्तर्राष्ट्रिय शक्तिहरूले। अब कुन कुन अन्तर्राष्ट्रिय शक्ति छ त खोजौँ नि तपाईँ हामी सबै मिलेर। यो देश त केपी ओलीले महेश बस्नेत मात्र होइन त, तपाईँ हामी सबैको हो नि चलाउने।
त्यही अभियान तपाईँहरूले चलाउने कि नचलाउने?
अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले नेपाली युवाहरूलाई बम बनाएर हामीमाथि आक्रमण गरेका छन्। महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सुन पसार्न दिँदैन र अन्तर्राष्ट्रिय शक्तिहरूका दलाल बनेर 14 अरबभन्दा बढी पैसा हिनामिना गरेर आएका यो नक्कली देवताहरू भगवानहरूलाई नाङ्गेजार पार्छ र तिनीहरू राक्षस हुने भन्ने कुरा एक्सपोज गर्छ। त्यसमा नेकपा एमाले लाग्छ, त्यसमा युवा सङ्घ नेपाल लाग्छ। हस्, धन्यवाद।